What is up guys, अर्को भ्लगमा पनि आइसकिसकेको छु। आज पनि सधैँ जस्तो घरै जाँदैछु। आज साइकलमा जानु पऱ्यो भने चाहिँ साइकलै बनाइदिनु। साइकलमा कति भएको छ साइकल नकुदाएको, कुदाइदिनु पऱ्यो भनेको साइकलै रेडी बनाइदिनु छ। कस्तो खालको रहेछ। हिजै त्यहीँ बसेर लिएर जा भन्दै हुन्थ्यो आएको बेलामा, घरमा बसिन चाहिँ यार गइहालेको छैन। अब आजसम्म बनाइदिएकै छैन अनि अझै टाइम लाग्ने रहेछ। बेलुका पनि म आएको आयो यहाँ आउँदिनँ। अब कहिले आएको हुन्छ घरको दादालाई चाहिँ भनिदिनु पऱ्यो साइकल आएको छैन भनेर। त्यही हो है, मैले के भन्छ आज यति दिन यति दिन भनेर भन्नु पऱ्यो भनेको कि बिर्सिँदो रहेछ क्या। आज कति दिन हो भनेर बिर्स्यो।
बिर्सेको।
रात 6-7 कति दिन भयो त्यस्तो नभनिकन बनाउनु पऱ्यो, बरु लेखेर हालिदिनु पऱ्यो। अघि त पानी परिरहेको जस्तो भएको छ होइन, अन्त राप नराप आयो त यार। कस्तो यो घर कति ढिलो बनाएको यार। म चाहिँ एक्जाम दिन आउँदाखेरि त अलिक छिटो आउँथेँ होइन, अनि यहाँ फेरि बसेर गीत सुनेर जान्थेँ, एउटा गीत सुनेर मात्रै बिस्तारै पनि छिटो हुन्थ्यो। जुन दिन अलिक ढिलो जानु पऱ्यो भने चाहिँ त्यो दिन छिट्टो पुगिरहेको थियो भने आज पनि त्यो भएर छिट्टो आइपुगेको थिएँ यार म। झन् ढिलो हुन्छ भनेर अलिक उयो गर्दै गर्दै हिँडेर छिट्टो आइपुगेँ। ठ्याक्कै त्यसलाई पनि भेटाएको थियो बाटोमा, त्यो पारी जाने भन्दै थियो उता पारी, यहाँसम्म चाहिँ ल्याइदिएँ पुऱ्याइदिन त भनेर चाहिँ ठ्याक्कै तिमीलाई भेटिहालेँ बाटोमा।
मै छिटो आइपुगेँ अब।
त्यही हो, यहाँ हामी बाटोमा हिँड्दैछौँ। अब यहाँबाट घर पुगिन्छ, टाइम त लागिहाल्छ 15-20 मिनट। अनि भरे भेट्नुपर्छ ल दिउँसो। गाइस म घर स्कुलबाट आएर सब्जी पकाएर खाना खाएर बसिराखिरहेको छु। पानी पनि छिट्टाउँदैछ बाहिर, लाइन जान्छ भन्ने तनाव, भ्लग बनाउनु पाइँदैन भन्ने अर्को तनाव, बाहिर निस्किनु पाइँदैन नि त, घरको घरमै हुन्छ, पानी पऱ्यो भने निस्किन पाइँदैन अनि भ्लग पनि खिच्न पाइँदैन। के भएको यो आजभोलि? हिजो पनि यस्तो भयो, धुम्म धुम्म मात्रै भएको थियो, पानी त परेन। आज खै अहिले भर्खर पानी परेको थियो, अहिले फेरि अहिले त अलिक छैन, अलिक रोकियो। अघि एक्कासी पानी परेर अनि लुगासुगा बाख्रा साख्रा ओर्दा ओर्दा हल्का फुल्का भिजियो, झन् गर्मी आयो, कस्तो गर्मी छ। झन् पानी पर्न आँट्यो, धुम्म धुम्म घाम छैन, झन् गर्मी भएको छ हौ मलाई त। मलाई मात्रै हो कि त्यस्तो सबैलाई हो। फेरि के भन्छ खोकी लागेर नि निको भइसकिसक्यो भने कस्तो चिलाएको चिलाएको जस्तो नि भइरहेको छ घाँटीमा, अनि त्यस्तो हुँदा मात्रै खोकी आइरहेछ। नभए निको त चट्टे ए वान दबाई खाएको थिएँ, निको त भइसकिसकेको छ। अब हेरौँ एकछिनसम्म बस्छु होइन, एकछिन रेस्ट गर्छु, एकछिन सुत्छु के गर्छु होइन, गेम स्याम खेल्छु वा के गर्छु होइन, बस्छु घरमै एकछिन। अनि एकछिनमा हेर्छु अब पानी परेन भने एकछिन बाहिर निस्किन्छु, यसो हल्का फुल्का त्यहाँ बाहिरको पनि जानु मन छ, यसो उसो गर्छु। पानी पऱ्यो भने तनाव, फेरि अर्को तनाव छ क्या, भ्लग खिच्न पाइँदैन, निस्किन पाइँदैन। ल अलिक एकछिनमा भेट्नुपर्छ, अब बस्छु एकछिन दामी तरिकामा रेस्ट हान्छु अनि एकछिनमा फ्रेस हुनुको लागि निस्किन्छु। ल
पोस्ट हान्नु पऱ्यो नि त।
तँलाई हामीले बाटोमा भेटाएर ल्याएको होइन?
हो।
त्यहाँ उ यस्तो डस्टबिनमा होइन,
त्यस्तो होइन क्या साथी, यहाँ आएर यस्तो भएको थियो, जस्तै म यस्तो जाँदै थिएँ, तिमीहरू यस्तो आउँदै थियो अनि पेट्रोल त्यही त, अनि तिमीहरूको यस्तो मेरो यस्तो थियो नि त, अनि ठ्याक्कै पेट्रोल पम्पमा भेटेको, अनि म सट्ट उत्रेँ, ल हिँड माथि भन, के छ र मैले लानु भने चट्ट चढ्दै म।
तर त घर भने एकछिन हुन्छ
होइन, म घर जाने बित्तिकै तेरोमा आउँथेँ।
त्यही त
सुरुमा
त्यही त
अब जे भयो भने भोलि रोमनियालाई लिएर जानुपर्छ।
भोलि आइएन, अस्ति कहिले भेटेको होइन ओइ? ब्रदर?
रोमन हामी बाटोमा।
अब कस्तो पहिले त अलिकति टाइट लुगा लाउँथ्यो कि अहिले त खुल्ला खालको लाउनु थालेको।
लुताएको छ नि त।
हो।
अँ, कस्तो दुब्लो भएको छ त्यो, अहिले त अग्लो पनि देखिन थालेको छ।
ए, त्यो पेन पनि अलिकति ब्यागी ब्यागी टाइपको क्या, स्कुलको पनि क्या, त्यस्तो खालको आउँदो रहेछ क्या।
कुरो स्पिकर हो क्या हो यार, इलेक्ट्रिक हो।
ऊ हो, इलेक्ट्रिक हो यो।
मैले स्पिकर हो कि ब्याट्री हो भनेको इलेक्ट्रिक भनेको मैले त देखेको छु त।
अनि तेरो हालखबर के छ त?
ठिकै छ। काकाले फेरि यस्तै इलेक्ट्रिक किनेको रहेछन् कि
अँ
कुदाइन।
कस्तो नकुदाउनु सर, 50 भन्दा स्पिड हान्दैन रहेछ, मजै नआउने।
50 त इजी हान्दियो नि त।
50 त इजी सर,
के अरे, ए स्कुटी कुदाउनु सिकेको होइन नि तैँले?
स्कुटर बाइक सब कुदाइन्छ नि।
हो
सब लाइसेन्स एकैचोटिमा पिलिस्टै हो।
अँ,
हो, एकैचोटिमा हो नि।
ल जानुपर्छ।
अनि तेरो हालखबर के छ?
ठिकै छ, राम्रै छ।
ठिकै छ।
कहाँ पुगेर आइसक्नु त?
यहाँ म अहिले जाँते झर्ना हिँडेको, तर झर्ना गइ नै भयो।
तँलाई चकमा दियो हो किन भन्न? तँलाई चकमा दियो नि त, के गर्छ अब तेरो साथीले?
हँ,
तेरो साथीले चकमा दिइहाल्छ।
त्यही गर्न सक्दिनँ म, उपाय नै कोही छैन नि।
घरबाट दुई शब्द भन्दैन
दुई शब्द के भन्दाखेरि साथी तिमीले होइन, त्यस्तो होइन, त्यसको पनि गल्ती होइन।
त चोर हो भन्न। ए
खोइ त्यो मुला त्यस्तै खाले छ क्या, बाइक चाहिँ कस्तो कुदाउँछ, कता ठोकिदिइहाल्छ। अस्ति माथि गएको भेटेटारमा पनि आउँदा आउँदै धरानमा हान्दैछ एउटालाई। कस्तो कुदाउँछ क्या बाइक।
हान्दै।
त्यस्तो बेला बाइक कुदाउन सक्दैन
त
म त्यतिखेर थिइनँ नि त, नभए कुदाइन्थेँ।
ए तर आज कस्तो धन्न घाम लागेन यार।
तर बाइक चाहिँ मजाले सिक्नु पर्ने छ क्या एकचोटि मलाई नै भनेको।
कसरी
मजाले अनि कुदाउन आउँछ नि होइन?
म त कुदाउन आएपछि त मजाले नै हो क्या जस्तै।
आउँछ।
अनि गियर सेयर मात्र अलिकति झुकिने हो क्या, जस्तै अस्ति माथि यहाँ कुदाउँदाखेरि त्यो उकालोमा गियर घटाउने अलिकति जानिनँ, अनि के अरे
ओ गियर घटाउनु चाहिँ कसरी जानिनस् हौ?
संयोगले अनि फेरि यसो घटाउ घटाउ भन, अनि छिटो छिटो घटायो, अनि त्यसपछि यस्तो छिराएको फेरि रोकिहाल्यो।
गियर घटाउनु चाहिँ तँलाई कसरी आएन हौ?
ए नजिस्किनु, आएन त आएन नि। अब
किन चाहिँ आएन त्यो हो नि त कुरा त आएन।
तैँले हाल्ने कसरी हालिस् भन् त? गियर दुईमा तिनमा पछाडि हालिस्, अगाडि पछाडि कुन बाइकमा हौ?
त्यो पछाडि अगाडि अगाडि पछाडि त्यसको बाउको, अँ छोत्रे बाउको
सम्यकको। अनि अगाडि हान्ने नि सब जसो ढाल्नु अगाडि हाल्ने नि, पछाडि बढाउने अगाडि घटाउने,
घटाइदिने हो, घटाइदिने हो क्या।
हजुर भइगयो त हो।
त्यति थाहा छैन तँलाई? अन्त बाइक खतरा कुदाउँछ भने त्यही थाहा छैन नि।
देखिँदैन डाउन गर्न सक्छ।
यसमा भन् त,
नजिक के धेरै
ए यसमा भन् त कसरी घटाउने?
यसमा कुन हुन्छ अन्त?
यसमा यो पल्सर होइन, पल्सर अब पल्सर पनि दुई खाले हुँदो रहेछ नि त, पुरानो मोडलहरूमा चाहिँ अगाडि पछाडि वालै हुँदो रहेछ होइन।
एउटै हो गियर, गियर एउटै हो। पल्सरको कहाँ चिज भन्दा भाइ?
त्यो मलाई के थाहा हुँदैन, न्युटनभन्दा कम चाहिँ एक रहेछ होइन, एक हानेपछि अनि मात्र न्युटनमा आउँदो रहेछ होइन।
ए ल म तेरो रुममै आउँदैछु ल।
तल हो क्या, तलबाट हान्दा एक हुन्छ।
त्यही त, अँ अगाडिको भनेको ऊ होइन न्युटनमा जान्छ, अनि त्यो यस्तो तल हालेर यस्तो उठायो भने एक, अनि त्यसपछि अलिक इमर्जेन्सीहरूमा मात्र नआउने हो क्या, नत्र त्यो खाली साली बाटो हुन्छ त कुदाइहाल्छ नि।
न्युट्रलमा जान्छ एक, अनि पछाडि सब पछाडि। ए हो, स्पिड हान्छ। कतिको हानेको जस्तो म्याक्स?
70 होला
ए छिटो रहेछ नि यार, 70 हान्नु भनेको त नि यहाँ होइन त नि यहाँ
तेरो। अनि त्यो 365 डे च्यालेन्जवाला देखिरहेको थिएँ, कस्तो हो त्यो च्यालेन्ज?
हो। अन्त कस्तो हुनु, 365 दिनभित्र हो।
कोही कोही बेला त्यसले के गर्छ थाहा छ, न्यु डे न्यु भ्लग भन्छ, अनि त्यही कोठाभित्र बसेर भिडियो बनाइन्छ, एकछिन बोलिदिन्छ अनि सक्यो क्या।
ओइ अनि कहीँ हिँड्नै पाउँदिनँ नि त। त्यस्तो भएको बेलामा केही न केही उपाय त लाउनु पऱ्यो, त्यस्तो हो क्या।
पऱ्यो।
जहिले तहिले त हिँडिँदैन नि त, काम पर्छ।
लगिदिइहाल्यो। फेरि आज अर्को सामान आइसक्यो होला।
भर्खर के यहाँ लेखेको हुन्छ के हो भनेर पनि
ए अहिले अनबक्सिङ गरेर नदेखाउँ होला कि अहिले
भक्तपुर मोरङ अरे।
चाहिँ यहाँ
तेरो दिदीले पठाइदिएको,
मैले चाहिँ पठाइदिनु आँटेको क्या।
यो चाहिँ कसले पठाइदिएको भनेको तँलाई?
मैले अर्डर गरेको उता पठाइदिनु आँटेको तेरो भाउजूलाई।
नेपाली नै बुझ्दैनस् क्या त, पाहाडबाट झरेको त्यस्तै हुन्छ क्या।
लास्ट छ यार।
यहाँ हेर्नु एकचोटि, तँलाई देखाएकै छैन मैले।
थम्नेल भरे यसो सामानको लागि।